हाम्रा गीतहरूद्वारा, हाम्रा हृदयका अन्तस्करणबाट निस्केका शब्दहरूबाट तपाईँलाई उचाल्छौँ, कारण तपाईँ महान हुनुहुन्छ, हाम्रो प्रभु हुनुहुन्छ, हाम्रो राजा हुनुहुन्छ, हाम्रो ईश्वर, हाम्रो परमेश्वर, हाम्रो सबै थोक तपाईँ हुनुहुन्छ प्रभु। हामी तपाईँको चरणमा आउँछौँ र तपाईँलाई उचाल्दछौँ आजको सङ्गतिमा। प्रभु तपाईँको उपस्थितिले यो सङ्गतिलाई घेर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। धन्यवाद छ। सुरुदेखिबाट अन्त्यसम्म हामी यो सङ्गतिलाई तपाईँको हातमा राख्छौँ प्रभु येशूको नाममा। Welcome pastor Norm.
Okay. Okay, welcome to our midweek service.
हुन्छ, हामी हजुरहरू सबैलाई चाहिँ यो मध्य हप्ताको सङ्गतिमा स्वागत छ।
Today is May 21st on a Wednesday morning here in Pokhara, Nepal.
अनि मे 21 बिहानीको समयमा हामी पोखरामा छौँ।
Thank you, Pastor Neeraj and Raj Kumar and the body of Christ here for just giving me such a nice time on this trip.
अनि पास्टर निरज अनि राजकुमार र यहाँ भएको सम्पूर्ण ख्रीष्टको शरीरका सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु कि मलाई तपाईँहरूले समय दिनुभयो।
So this morning, I want to talk about the bride of Christ, which is you and me. The church is gathered, and we're the bride of Christ.
अनि यो बिहानी चाहिँ म येशू ख्रीष्टको दुलहीको विषयमा बताउँदैछु र तपाईँ र म चाहिँ मण्डलीको रूपमा येशू ख्रीष्टको दुलहीहरू हौँ, दुलही हौँ।
Okay, I first want to bring up this phrase that we've been taught in our ministry, the eternal is.
अनि एउटा सेवकाईको रूपमा चाहिँ हामीले यो बिहानी चाहिँ अनन्त भनेको के हो त्यो कुरालाई जान्नेछौँ।
This is a principle, okay? And as we learn of him through his word,
यो मुख्य कुरा हो कि हामी उहाँको शब्दहरू चाहिँ सिक्दछौँ, वचनहरू।
we see that the past is gone forever and the now is just passed by.
अनि पहिलेको कुराहरू बितेर गए, तर अहिले हामी चाहिँ समयहरू काट्दैछौँ, होइन?
And the tomorrow does not exist today.
अनि भोलिको कुराहरू आज देखिएको छैन।
I also, at home base, I've heard this phrase that it was God, it was good, and now it's gone.
त्यो परमेश्वर हुनुहुन्छ। अनि मैले चाहिँ उहाँ बाल्टिमोरमा हुँदा सुनेको छु। अनि परमेश्वर अहिले यहाँ पनि हुनुहुन्छ।
Right here I'm standing in the chapel, and there's a picture of the founder, Pastor Narkaji Gurung. Pictures right here.
अनि म यहाँ हेर्छु, होइन, यहाँ मण्डलीमा त्यहाँनिर पास्टर नर्काजी जसले चाहिँ यो मण्डलीलाई संस्थापन गर्नुभयो, उहाँको त्यहाँ तस्बिर म देख्दछु।
Yeah. This is 16 years later, okay.
अनि 16 वर्षपछि आज,
All right. So Pastor Narj, when he was here, it was good, it was God, and now it's gone.
अनि उहाँ चाहिँ जब यहाँ हुनुहुन्थ्यो त्यो असल समयहरू थियो, तर उहाँ प्रभुमा जानुभयो।
The church here has honored me. Pastor Norm has come, and now I'll be going back to the U.S. this weekend. So it was good, it was definitely from God, and it's going to be gone.
अनि म केही समय अगाडि परमेश्वरले पठाउनु भयो, म यहाँ आएको छु र अब यो हप्तामा चाहिँ म फेरि अमेरिका जाँदैछु। यो मेरो निम्ति असल बसाइ थियो, यो चाहिँ परमेश्वरबाट हुन आएको।
So our text today is Song of Solomon, chapter 6.
आजको विषय चाहिँ श्रेष्ठ गीत 6बाट हामी हेर्नेछौँ।
When God is talking about his bride, the title of this message is The Bride of Christ is Terrible Yet Beautiful.
अनि यो चाहिँ परमेश्वरको दुलहीको विषयमा हामी आज हेर्दैछौँ। जुन चाहिँ यो यहाँ लेखिएको वचनहरूले चाहिँ त्यो दुलही साह्रै सुन्दर छ भन्ने कुरालाई देखाउँछ।
So let me get my text. Let's start right in verse 1, Song of Solomon 6.
अनि श्रेष्ठ गीत 6 को पहिलो पदबाट हामी हेर्नेछौँ।
Whither is thy beloved gone, O thou fairest among women?
हे स्त्रीहरूमा परम सुन्दरी, तिम्रा प्रिय कहाँ गएका छन्?
Whither is thy beloved turned aside, that we may seek him with thee?
तिम्रा प्रिय कतातिर लागे कि तिमीसित उहाँ हामीले उनलाई खोज्नुपर्छ।
My beloved is gone down into his garden to the beds of spices,
हे प्रिय, तल आफ्नो बगैँचामा मसलाका भ्याङ्गुरहरू हुँदो बगैँचामा
to feed in the gardens and to gather lilies.
चराउन र लिली फुलहरू टिप्न जानुभएको छ।
Now here's Jesus Christ, the bridegroom, and the bride we see here in verse 3.
अनि हामी येशू ख्रीष्ट हाम्रो दुलहा हुनुहुन्छ। अनि हामी तेस्रो पदमा हामी हेर्नेछौँ।
And Jesus says, I am my beloved's, and my beloved is mine. He feedeth among the lilies.
अनि यहाँ दुलहाले चाहिँ होइन लिली फुललाई नै पहिराउनुहुन्छ।
This speaks of the bride maturing and growing in him over time.
अनि यो पदले चाहिँ होइन येशू ख्रीष्टको दुलही चाहिँ बढ्दैछिन् अनि परिपक्व हुँदैछिन् भन्ने कुरालाई देखाउँछ।
So much so that thou art beautiful, O my love, as Tirzah, comely as Jerusalem, and terrible as an army with banners.
म यो 3 पद र 4 पदसँगै पढिदिन्छु। म मेरो प्रियकी हुँ र मेरो प्रिय मेरा हुनुहुन्छ। उहाँ लिली फुलको बिचमा चराउनुहुन्छ। हे मेरी प्रिय, तिमी तिर्सा जस्तै सुन्दरी, यरूशलेम जस्तै रूपवती र भण्डारहरू लिएर हिँडेको फौज झैँ भयङ्कर छेउ। Verse 4।
Let's think about these words. God's talking about the church members, body of Christ. Yeah. So our title, the Bride of Christ, in one aspect is terrible, but then yet beautiful.
अनि येशू ख्रीष्टको दुलही एउटा साइडबाट साह्रै सुन्दर छ र एउटा साइडबाट चाहिँ ऊ निर्माण हुँदै पनि छ।
So let's go ahead to verse 9.
अनि हामी श्रेष्ठ गीत 6 को 9 मा चाहिँ हामी हेर्नेछौँ।
Okay. Earlier in the book, in Song of Solomon 1 and 15, that Christ sees us with dove's eyes, meaning dove's eyes is he focuses on each one of us intently as an individual, as well as all together in the body.
येशू ख्रीष्टले चाहिँ सम्पूर्ण शरीरलाई पनि दृष्टि लगाउनुहुन्छ भने व्यक्तिगत रूपमा पनि प्रत्येक अङ्गहरू तपाईँ र मलाई पनि उहाँको दृष्टि छ।
Yeah. There's no human being, of course, can do this. This is a divine attribute, our Savior.
अनि यो चाहिँ कुनै मानिसले गर्नु सक्दैन, तर हाम्रो परमेश्वर, हाम्रो येशू ख्रीष्टको ईश्वरीयताले चाहिँ यो कुरा गर्दछ।
In verse 9, he says, My dove, my undefiled, is but one, and she is the only one of her mother.
Verse 9।
Verse 9.
Okay. तर मेरो ढुकुर, मेरो निष्कलङ्किता त एउटी मात्रै छिन्, तिनी आफ्नी आमाकी एउटी मात्र।
She is the choice one of her that bare her.
तिनलाई जन्माउने कि विशेष चुनिएकी छिन् हुन्।
The daughter saw her and blessed her, yea, the queens and the concubines, and they praised her.
अनि छोरीहरूले तिनलाई देखे र तिनलाई धन्य कि भनी त रानीहरू र उपपत्नीहरूले पनि।
Now here we see this again in verse 10. Who is she that looketh forth as the morning?
अनि यो 9को अन्तिम गर्छु है म। अनि उनीहरूले तिनको प्रशंसा गरे। अनि 10 पदमा तिनी को हुन् जसले प्रभातले झैँ हेर्दछिन्,
Fair as the moon, clear as the sun, and terrible as an army with banners.
चन्द्रमा झैँ सुन्दरी, सूर्य झैँ निर्मल छिन् र झन्डाहरू लिएर हिँडेको फौज झैँ भयङ्कर हुन्छन्।
And then I like this verse in 11. The Lord has a good sense of humor.
अनि यो 11 पद मलाई मनपर्छ। परमेश्वरसँग अति उच्च कोटिको चाहिँ विचारहरू छ।
And he says about his bride, I went down into the garden of nuts to see the fruits of the valley,
अनि उहाँले भन्नुहुन्छ, बेसीका फुलहरू हेर्न दाखको बोटमा कोपिला लागे कि दारियलका बोटहरूमा फुल लागे कि भनी हेर्न म तल ओखरहरूको बगैँचामा गएँ।
and to see whether the vine flourished and the pomegranates budded.
Please go ahead. I read on.
Okay, so the main idea that I want to share is the intense love of Jesus Christ for us, his bride.
अनि मुख्य कुरा चाहिँ येशू ख्रीष्टको प्रेम चाहिँ उहाँको मण्डलीलाई जसरी एउटा दुलहीलाई दुलहाले प्रेम गर्दछ, त्यो चाहिँ त्योभन्दा पनि महान।
So if you experience a downtime or a major disappointment, I want you to think about his dove's eyes, that all the millions of the billions of people in the world, I think about almost 8 billion people in the world, and Jesus Christ has dove's eyes for each one.
अनि ढुकुरको आँखा भनेर होइन, भनेको। अनि यहाँ चाहिँ 8 बिलियनभन्दा बढी मानिसहरू छ। अनि येशू ख्रीष्टले हरेकलाई चाहिँ त्यो ढिकुरको आँखाले व्यक्तिगत रूपले चाहिँ हेर्नुहुन्छ।
Be encouraged as the bride of Christ, you are maturing. And in verse 3, I am my beloved's, and my beloved is mine. It's personal, it's intense, and he feedeth among the lilies.
अनि म विश्वास गर्छु कि तपाईँहरू ख्रीष्टमा एउटा दुलहीको रूपमा वृद्धि हुँदै हुनुहुन्छ। र do you read verse 3?
Yes.
म मेरा प्रियकी हुँ र मेरा प्रिय मेरा हुनुहुन्छ, उहाँ लिली फुलको बिचमा चराउनुहुन्छ। यो चाहिँ अब मण्डली र ख्रीष्टको सम्बन्ध।
I'd like to continue Dr. Stevens' devotional, The Bible Speaks. It's known as the Green Devotional. He's speaking of this today, that his bride of Christ is terrible yet beautiful. Same time.
अनि डाक्टर स्टिभनले भन्नुभएको थियो होइन, अब कसरी भन्ने होइन, टेरेबल भनेर है।
Let's try this.
जस मण्डली चाहिँ सुन्दर पनि छ होइन, एकदमै सुन्दर पनि छ र निर्माण हुँदै पनि छ भनौँ हुन्छ।
Okay. We have been called into a life of love,
हामी चाहिँ प्रेमको जीवन जिउनलाई बोलाएका हौँ।
to live in the Holy of Holies where all is sacred.
अनि हामी चाहिँ अझै के अरे पवित्र र पवित्रकरण हुँदै जानुको निम्ति।
This is a place where God fellowships with his saints in a seated position of rest.
अनि यही ठाउँ हो जहाँ चाहिँ परमेश्वरले आफ्नो मानिसहरूसँग कुरा गर्नुहुन्छ अनि सङ्गति गर्नुहुन्छ।
I love this. It is the place where the issue of sin has been settled and it no longer exists.
त्यही ठाउँ हो जहाँ चाहिँ पापहरू चाहिँ स्वीकार गरिन्छ र त्यो अब धेरै त्यहाँपछि हुँदैन।
The only issue is love, The love between the bride and her Lord.
अनि मुख्य विषय चाहिँ दुलहीको प्रेम र प्रभुको प्रेम हो।
Now, we went to a conference in Acham, and personally I experienced this next statement.
अनि हामी चाहिँ जब अछाममा कन्फरेन्समा गएका थियौँ, मलाई चाहिँ व्यक्तिगत रूपले अनुभव भएको थियो।
This fellowship contains all the dynamics and the expression of the revelation of Christ.
अनि यो सङ्गति अथवा यो प्रेम चाहिँ प्रभु येशूको प्रकाशलाई देखाउँछ भनौँ न, होइन, एकदमै एकदम महान सम्बन्धलाई।
This is the revelation of Christ to the world, to the unsaved.
अनि यो चाहिँ येशू ख्रीष्टको एकदमै अद्भुत के भनौँ प्रकाश होइन, जसले चाहिँ संसारमा नबाँचेकोहरूलाई चाहिँ जीवनमा ल्याउँछ।
My favorite part of the conference was there was an outreach to that remote community in Acham.
Can you repeat?
What I loved about the conference was Pastor Surendra invited some politicians and the mayor of Acham to come to our meeting.
अनि त्यो दुर्गम क्षेत्रमा जब पास्टरले चाहिँ त्यहाँनिर सेवकाई राख्नुभएको थियो नि, एउटा कुरा के भएको थियो भने त्यहाँनिर चाहिँ त्यहाँको लोकल राजनेताहरूलाई चाहिँ डाकिएको थियो पास्टरद्वारा।
During the conference, we had messages and we had sweet fellowship, and the food that was served was nice. And that was all a blessing. But to me, the most important thing was these people coming. The Hindu mayor of Acham brought one or two friends. Then there was a second group, two or three people came, and they heard the gospel.
अनि त्यो सेमिनारमा चाहिँ खानेकुराहरू राम्रो थियो, वचनहरूको सेवकाई थियो होइन। अनि तर त्यहाँनिर अझै विशेष मलाई लागेको कुरा चाहिँ त्यहाँनिर चाहिँ प्रभुमा नबाँचेको हिन्दूहरूलाई चाहिँ बोलाइएको थियो अथवा मानिसहरू ल्याएको थियो। त्यहाँ 3-4 जना मानिसहरूले चाहिँ प्रभुको सुसमाचार सुनेका थिए।
So right in that remote area, those people living there, the Lord looks at them. They may have a complaint like life is hard on the top of this mountain. And then the Lord's thought is, I love you, and I would like you to come to my son. And I long and desire to fellowship with you through my son.
अनि त्यो दुर्गम क्षेत्रमा सेवकाई गर्नु धेरै चुनौती छ, तर प्रभुले उहाँहरूलाई प्रेम गर्नुहुन्छ अनि परमेश्वरले भन्नुहुन्छ तिमीहरू चाहिँ मेरो पुत्रका हौ।
The Lord describes the bride with perfect spiritual detail
अनि परमेश्वरले आफ्नो के भन्छ दुलहीको विषयमा आत्मिक रूपले बताउनुहुन्छ।
as he beholds her closely in their fellowship.
Which verse, please?
I'm
Is it the verse?
just reading this sentence here. I thought this was so good. I was going to try to communicate that.
Oh, only sentence here.
So the Lord describes the bride in Song of Solomon chapter 6 with perfect spiritual detail.
अनि प्रभुले चाहिँ आफ्नो दुलहीको विषयमा जुन चाहिँ मण्डली हो, यो श्रेष्ठ गीत 6 अध्यायमा अति सुन्दर तरिकाले व्याख्या गर्नुभएको छ।
To him, she is as beautiful as Tirzah, and that's the residential palace of the king, Tirzah.
यस प्रभु येशूले चाहिँ एकदमै सुन्दर तरिकाले चाहिँ व्याख्या गर्नुभएको छ मण्डलीको विषयमा।
She is as comely as Jerusalem, the center of all activities. Jerusalem. This is verse 4. Pastor Stevens is just commenting on verse 4. Okay, let's continue. And she is as terrible as an army with banners, meaning she is twofold.
4 पदमा May I read the verse 4?
Yes.
हे मेरी प्रिय, तिमी तिर्सा जस्तै सुन्दरी, यरूशलेम जस्तै रूपवती, झन्डाहरू लिएर हिँडेको फौज जस्तै भयङ्कर छौ।
Okay. To the Lord, she is as beautiful as the palace where the king lives all the time,
अनि उहाँको नजरमा चाहिँ जहाँ राजा बस्छ त्यो दरबार जस्तै सुन्दर चाहिँ उहाँको आँखामा चाहिँ आफ्नो दुलहीलाई देख्नुहुन्छ भनौँ न, हामीलाई देख्नुहुन्छ।
filled with nothing but that which is priceless in the palace.
अनि त्यो दरबार चाहिँ होइन के भन्छ, मूल्यरहित भन्ने, अमूल्य छ।
She is the center of all his activity, and his entire love and desire and devotion is towards her, Christ to his bride.
अनि चाहिँ दुलही चाहिँ अब केन्द्रमा छ ख्रीष्टको नजरमा, अनि उहाँले प्रेम गर्नुहुन्छ भनौँ न है, तपाईँले बुझ्नु भएको छ।
But the bride is as terrible as an army with banners.
अनि हेर्नुहोस् त, अनि त्यो आर्मीहरू झन्डा लिएर हिँडेको जस्तै भयङ्कर पनि छन् भनेको छ दुलही।
So she is beautiful before the Lord because she is within the veil before the eyes of God without the flesh.
शरीर बिना पनि होइन,
Yeah.
प्रभुको नजरमा चाहिँ दुलही चाहिँ एकदमै सुन्दर छ।
And she is terrible to the spiritual enemies in the atmosphere
अनि चाहिँ दुलही चाहिँ त्यही समयमा फेरि होइन शत्रुको निम्ति भयङ्कर पनि छ, जुन चाहिँ हामी मण्डली हौँ, शैतानको निम्ति हामी चाहिँ भयङ्करै हौँ भन्नुहुन्छ होइन।
because they cannot move her or charge her with an accusation or condemnation or any sin.
अनि कुनै पनि अवस्थाले चाहिँ होइन दुलहीलाई चाहिँ आफ्नो स्थानबाट चाहिँ लान सक्दैन, पापले पनि है।
Wow. She has no need for weapons of warfare, the bride.
उसलाई दुलहीलाई चाहिँ युद्ध गर्नको निम्ति हतियारको पनि नो निड the weapons, आवश्यकता छैन।
Because her victory banner spells out unconditional love.
अनि किनभने उसको विजयको झन्डा चाहिँ अनन्त प्रेममा छ।
The only issue is a finished triumph in Christ our Savior.
Go ahead.
Yeah. I really thought that this was beautiful,
मलाई लाग्छ यो चाहिँ एकदमै साँच्चै मलाई लाग्छ यो चाहिँ सुन्दर छ है।
too. And I love the thought of the bride maturing. We had mentioned earlier in the week that we are all being conformed into the image of his dear Son.
अनि हामी चाहिँ उहाँको पुत्रको स्वरूपमा सृष्टिएका हौँ र मलाई मनपर्छ कि मण्डलीको एकता।
So maybe we can close. I think we were on verse 12, Song of Solomon 6.
सायद हामी 12 पदमा जान सक्छौँ।
And he continues, or ever I was aware, my soul made me like the chariots of Amminadab.
मलाई थाहै भएन मेरो मनले मलाई अम्मीनादाबका रथहरू चाहिँ तुल्याइदिएको छ।
Return, return, O Shulamite. Return, return.
हे सुलमाइट, फर्क फर्क फर्क, अनि नफर्क नफर्क,
That we may look upon thee.
र हामीले तिमीलाई हेर्न पायौँ।
What will you see in the Shulamite?
तिमीहरूले सुलमाइटमा के देख्यौ?
As it were the company of two armies.
मानौ दुईवटा फौजको जमघट।
The church and the bride of Christ is maturing over time, and so I want to encourage you to continue just in this great love of Christ. And just to repeat, We are sinners, right, as people, but I think as we mature, we sin less and less, and that is what's very encouraging.
अनि दुलही र मण्डली प्रभुको परिपक्वतामा बढ्दै गएको छ। अनि हामी पापी पनि हौँ, तर हामी चाहिँ पाप चाहिँ कटौती गर्दैछौँ होइन, कम कम गर्दैछौँ, किनभने हामी ख्रिस्टको शरीरमा छौँ।
This intense love of the dove's eyes dying on the cross, really taking away our sin.
अनि यो चाहिँ के भने यो ढिकुरको आँखा, ढिकुरले चाहिँ हेर्दाखेरि एउटा मात्रै कुरा हेर्छ अरे कि, एकैचोटि धेरै कुरा हेर्दैन होइन, उसले चाहिँ एउटै कुरामा फोकस गर्छ नि। अनि येशू ख्रिस्ट चाहिँ हाम्रो निम्ति क्रुसमा मर्नुभयो, त्यो चाहिँ एकदम सुन्दर पक्ष हो हाम्रो लागि।
So, Body of Christ here in Pokhara, thank you for just a beautiful time here these last 2 months.
यो ख्रिस्टको शरीरमा हामी यहाँ 2 महिना सँगै रह्यौँ हजुरहरूसँग, अनि प्रभुलाई धन्यवाद होस् यो समयको निम्ति।
It'll be such a blessing to think of you individuals and be lifting you up in prayer.
अनि यो चाहिँ साँच्चै नै मेरो निम्ति, हामी सबैको निम्ति आशिषको कुरा हो कि हजुरहरूले व्यक्तिगत रूपले पनि प्रार्थना गर्नुभएको छ।
Hallelujah, Parameswar.
हालेलुया परमेश्वर, येशू ख्रिस्टको नाउँमा आमेन।
In Jesus' name, amen.
हुन्छ, सबैजनालाई जय मसीह। ओके, हामीले अत्यन्तै अद्भुत कुरा पास्टर नौमबाट सुन्यौँ कि येशू ख्रिस्टले हामीलाई होइन, उहाँको दुलहीलाई कसरी प्रेम गर्नुहुन्छ अनि कुन दृष्टिकोणले उहाँले हेर्नुहुन्छ, चाहे हामी जस्तोसुकै अवस्थामा हौँ होइन, तर पनि उहाँले हामीलाई सुन्दर उहाँले देख्नुहुन्छ भनेर चाहिँ उहाँले अद्भुत कुराहरू श्रेष्ठ गीत 6 अध्यायबाट बताउनु भयो। म केही कुराहरू थप्न चाहन्छु किनभनेदेखि हामीसँग केही समय छ अझै। श्रेष्ठ गीतबाटै विशेष गरी 6 अध्यायमा चाहिँ हामी देख्छौँ कि येशू ख्रिस्टले आफ्नो दुलहीलाई होइन, दुलहीको सुन्दरताको विषयमा चाहिँ येशू ख्रिस्टले यहाँनिर बताउँदै हुनुहुन्छ कति सुन्दर छिन् उसको
Describing her
श्रीमती अथवा दुलही होइन, जुन विषयमा चाहिँ यहाँनिर 6 अध्यायमा बताएको छ भने जब हामी 5 अध्यायमा हामी हेर्छौँ भने 5 अध्यायमा चाहिँ विशेष गरी अब त्यहाँनिर उसको श्रीमतीले अथवा दुलहीले चाहिँ आफ्नो दुलाको होइन वर्णन गरेको चाहिँ हामी देख्न सक्दछौँ।
how
जब हामी 9 पद र 10 पदलाई हामी पढ्छौँ भने 9 पदमा यसरी लेखेको छ, हे स्त्रीहरूमा परम सुन्दरी, कुन कुरामा तिम्रो प्रिय अरू कुनै प्रियहरूभन्दा बढी छन्?
chapter 5 we can see
होइन, विशेष गरी यो प्रश्न चाहिँ अविश्वासीहरूले हामीलाई सोध्ने प्रश्न हो है।
about bride.
यहाँनिर सुलेमाइटलाई सोध्दैछन्, तिम्रो दुलाहा चाहिँ होइन कुन कुराले चाहिँ होइन अरू व्यक्तिभन्दा चाहिँ अरू प्रियभन्दा चाहिँ सुन्दर छन् अथवा अझै बढी प्रिय छन् भनेर चाहिँ उनीहरू सोधेका छन्। जब पनि हामीलाई संसारले सोध्छ भने किन येशू ख्रिस्ट चाहिँ अरूभन्दा फरक हुनुहुन्छ, किन तिम्रो लागि येशू ख्रिस्ट चाहिँ संसारको अन्य होइन भगवान् भनिँदाहरूभन्दा चाहिँ किन होइन उहाँ चाहिँ फरक छन्, यो किसिमको प्रश्न चाहिँ होइन आज पनि होइन संसारका मानिसहरूले हामीलाई सोध्छन्।
World asks you about why Jesus is so handsome, why is different than other gods.
अनि जब अरू खण्डहरूलाई पढ्छौँ भने कुन कुरामा तिम्रो प्रिय अरू कुनै प्रियभन्दा बढी छन् र तिमीले हामीलाई यसरी आग्रह गर्दैछौ, होइन मेरो तिम्रो दुलाहालाई हामीले किन खोजिदिउँ, किन तिम्रो दुलाहा चाहिँ अरूभन्दा प्रिय छन् भनेर चाहिँ त्यहाँनिर प्रश्न गरेको चाहिँ हामी देख्न सक्छौँ।
If they ask us question, why he is so beloved than your bride, why to seek your bride, why he is so
त्यसपछि 10 पदमा हामी हेर्छौँ भने, अनि 11 पदमा हामी हेर्छौँ भने, 12 पदमा हामी हेर्छौँ भने, 13 पदमा हामी हेर्छौँ भने, होइन 14 पदमा हामी हेर्छौँ भने, 15 पदमा हामी हेर्छौँ भने, 16 पदमा हामी हेर्छौँ भने त्यहाँनिर होइन सुलेमाइटले आफ्नो दुलाहाको विषयमा चाहिँ उनले वर्णन गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ।
more than 13, 14, 15, 16, Shulamite
होइन, हामी यो संसारलाई हाम्रो दुलाहाको विषयमा, हाम्रो दुलाहाको होइन जुन सुन्दरताको विषयमा होइन वर्णन गर्नको निम्ति हामी यो संसारमा छौँ।
talked about
आमेन। हामी उहाँको दुलही हौँ।
we are to describe how
उहाँले आफ्नो दुलहीको विषयमा बाइबलमा उहाँले प्रष्ट रूपमा बताउनु भएको छ कि मेरो दुलही कस्ती छिन् अथवा उहाँले हामीलाई कस्तो बनाउनु भएको छ होइन, कति सुन्दर उहाँले बनाउनु भएको छ।
so we are this is our job to him how beautiful is
तर सँगै हामी यो संसारमा हाम्रो दुलाहाको सुन्दरता यो संसारको अविश्वासी व्यक्तिहरूलाई बताउनको निम्ति हामी यहाँ छौँ। जसरी सुलेमाइटले आफ्नो दुलाहाको विषयमा अनि यति धेरै कुराहरू उनले बताएका छन्। हामी यसलाई सरसर्ती पढौँ अनि त्यसपछि हामी अन्तिम प्रार्थना गर्नेछौँ। 10 पदमा हामी हेर्छौँ भने, मेरो प्रिय गोरा र राता पिरा हुनुहुन्छ, 10,000 भन्दा उत्तम, 10,000मा उत्तम हुनुहुन्छ।
10 verse 10.
11 पदमा उहाँको शिर अति चोखो सुन झैँ छ। उहाँका केशका लड्कनहरू झमझम परेका र काग झैँ काला छन्। उहाँका आँखाहरू पानीका नदीहरूका किनारहरूमा बसेका ढुकुरका आँखाहरू जस्ता छन्, जो दुधमा धोइएका र ठिकसँग जोडिएका छन्। उहाँका गालाहरू मसलाहरूको ड्याङ सुगन्धमय फुलहरू जस्ता छन्। उहाँका ओठहरू सुगन्धित गन्धरस टप्किरहेका लिली फुलहरू जस्ता छन्। उहाँका हातहरू फिरोजा जडिएका सुनका औँठीहरू जस्ता छन्। उहाँका पेट निर्मणिले मोहरेको चम्किलो हात्ती दाँत जस्तो छ। उहाँका खुट्टाहरू निखुर सुनका चुल घरहरूमाथि बसालिएका सङ्गमर्मरका खाँबाहरू जस्ता छन्। उहाँका चेहरा लेबनान जस्तो देवदारका रुखहरू जस्तो उत्तम छ। उहाँको मुख अति मिठो छ। उहाँको बिल्कुलै मनोहर हुनुहुन्छ। उहाँ बिल्कुलै मनोहर हुनुहुन्छ। हे यरूशलेमका छोरीहरू हो, यहाँ नै मेरा प्रिय, यहाँ नै मेरा साथी हुनुहुन्छ। आमेन। अनि यो चाहिँ हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ होइन। उहाँ चाहिँ अति नै सुन्दर हुनुहुन्छ। अनि यो संसारमा उहाँ जस्तो अरू कोही पनि छैन। अनि त्यही विषयमा हामी बताउनको निम्ति यो संसारमा छौँ। प्रभुले हजुरहरूलाई आशिष दिनुभएको होस् र पास्टर नमलाई हामी ताली बजाएर धन्यवाद दिन सक्छौँ। Thank you pastor नम। आउनुहोस् हामी प्रार्थना गरौँ र अनि त्यसपछि हामी कक्षामा जानेछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ आजको यो सुन्दर बिहानको निम्ति। अनि यो मध्य हप्ताको सङ्गतिमा हामी यतिका जनहरू तपाईँको नाउँमा उपस्थित हुन सक्यौँ। तपाईँको महिमा होस् र आजको यो सङ्गतिमा तपाईँले हामीलाई गर्नुभएको प्रेमको विषयमा, जुन प्रेम सबै प्रेमभन्दा उत्कृष्ट प्रेम तपाईँ परमेश्वरले हामीलाई गर्नुभएको छ भन्ने विषयमा हामीले सुनेका छौँ। र प्रभु, हामीलाई यो कुराले उत्साहित गराएको छ। अझै हामी तपाईँलाई प्रेम गर्नको निम्ति यो कुराले हामीलाई उत्प्रेरित गराएको छ। प्रभु, हामी हजुरलाई धन्यवाद दिन्छौँ। यसपछिको कक्षालाई पनि हजुरको हातमा राख्छौँ प्रभु येशूको नाउँमा। आमेन। जय मसीह।